हरि। जसको घरमा छन् तुलसी त्यही घर तीर्थ हो, जसको घरमा छन् तुलसी त्यही घर तीर्थ हो। तुलसीको महात्म्य सुनेर पुण्य मिल्ने भो, तुलसीको महात्म्य सुनेर पुण्य मिल्ने भो। जय बोलौँ कार्तिक महात्म्यको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, हजुरहरू श्रवण गर्दै हुनुहुन्छ कार्तिक महिमा कार्तिक महात्म्य कथा। श्री पद्म पुराण अन्तर्गत हजुरहरूले कार्तिक महात्म्यको आजको नयाँ भागमा 17 अध्याय, 18 अध्याय र 19 अध्यायभित्रका दिव्य पावन कथा प्रसङ्ग श्रवण गर्न पाउनुहुनेछ। सज्जन हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ जो जलन्धर र भगवान साम्ब सदाशिवजीको अब युद्ध भइरहेको अवस्था छ। यता भगवान श्री हरि विष्णु र वृन्दाको प्रसङ्ग हजुरहरूले श्रवण गर्नुभयो। यहाँ नारदजी अगाडि गएर पृथु महाराजलाई भन्नुहुन्छ, हे राजन ततो जलन्धरो दृष्ट्वा। यता युद्ध भूमिमा जलन्धरले भगवान शिवजीको अद्भुत पराक्रमलाई देखेपछि भगवान शिवजीलाई धोका दिनका लागि माया रचना गरेर एउटी पार्वती निर्माण गर्यो। ल हेर्नु है, जलन्धरले के गर्यो त भन्दा एउटी मायावी पार्वती निर्माण गर्यो। उसले पार्वती निर्माण गरेर कस्तो अवस्थामा देखायो भने रथमा बाँधिएकी, रुँदै गरेकी, यस्तै प्रकारले निशुम्भ आदि दैत्यहरूबाट सताइएकी पार्वतीलाई भगवान शिवजीको अगाडि देखायो। जब भगवान भोलेनाथले यस्तो दृश्य देख्नुभयो तब पार्वतीलाई यो अवस्थामा देखेर भगवान भोलेनाथ अत्यन्त व्याकुल चित्तको हुनुभयो। आफ्नो पराक्रमलाई भुलेर त्यसपछि भगवान भोलेनाथ चुपचाप मुख तल गरेर उभिनुभयो। यही मौका छोपेर जलन्धरले भगवान शिवजीमाथि तीनवटा बाण प्रहार गर्यो। एउटा बाण शिरमा प्रहार गर्यो, एउटा बाण छातीमा, यस्तै प्रकारले एउटा बाण पेटमा प्रहार गर्यो। त्यही बेला तुरुन्तै भगवान श्रीहरि विष्णु भगवान श्री महादेव भएको ठाउँमा आउनुभयो र आएर भगवान शिवजीलाई जलन्धरले मायावी पार्वती बनाएको हो भनेर यस्ता प्रकारले ज्ञान दिनुभयो। अब यहाँ भगवान श्री हरि विष्णुले दुई रूप बनाएर यो कर्म गर्नुभएको छ। एक रूपले त उतै हुनुहुन्छ नि जहाँ वृन्दाले देह त्याग गरेकी थिइन् त्यहाँ, र एक रूप आफू त्यहाँ छाया रूपमा आएर भगवान भोलेनाथलाई यो ज्ञान दिनुभयो। तुरुन्त भगवान भोलेनाथले यो थाहा पाउने बित्तिकै मायावी पार्वतीलाई यसले रचना गरेर मलाई दुःख दिने मेलो गरिराखेको छ भन्ने कुरो बुझिसकेपछि भगवान भोलेनाथले अग्निपुञ्जको जस्तै भयङ्कर रूप धारण गर्नुभयो। यस्तो रूप देख्ने बित्तिकै त्यहाँ भएका जति पनि दैत्य राक्षसहरू थिए हो तिनीहरू यताउता भाग्न लागे। शुम्भ निशुम्भ आदि गरिएका दैत्यहरू पनि भाग्न लागे। भागेका दैत्यहरूलाई भगवानले मार्नु भएन त्यो समयमा। अब भागिरहेकालाई पछाडिबाट प्रहार गर्नु भएन, यो युद्धको नियम होइन। भगवान भोलेनाथले अब त्यो समयमा शुम्भ निशुम्भलाई श्राप दिनुभयो, तिमीहरूलाई अब म मार्दिन, किन तिमीहरू रण छोडेर भाग्यौ, त्यसैले तिमीहरू रण छोड भएर भागेकाले मायावी पार्वती भनेर तिमीहरूले जसलाई सताएका छौ हो उनै पार्वती गौरीले तिमीहरूको वध गर्नेछिन्, तिनै गौरीबाट तिमीहरूको वध हुनेछ, हे शुम्भ हे निशुम्भ भनेर यस्ता प्रकारले भगवान भोलेनाथले श्राप दिनुभयो। यसरी श्राप दिएको सुनेर जलन्धरले भगवान भोलेनाथमाथि अब फेरि बाणको वर्षा गराउन लाग्यो। भगवान भोलेनाथको वाहन वृषभलाई बाण प्रहार गर्न लाग्यो। कसले त भन्दा जलन्धरले। भगवान भोलेनाथले अब यो सहन गर्न सक्नु भएन। हेर्नु है, अब उसले हुँदा हुँदा वृषभलाई पनि बाण प्रहार गर्ने बित्तिकै भगवान भोलेनाथ अत्यन्त क्रोधित हुनुभयो। अब अन्तिममा सूर्यको समान तेजस्वी सुदर्शनलाई भगवान शिवजीले छोडिदिनु भयो। कसलाई मार्नका लागि? जलन्धरलाई मार्नका लागि छोडिदिनु भयो। जुन सुदर्शन चक्र उनै सम्पूर्ण चाहिँ देवताहरूको शक्तिको रूपमा थियो, त्यही सुदर्शन गएर जलन्धरको विशाल नेत्रवाला शिरलाई शरीरबाट अलग गराइदियो। जय बोलौँ कार्तिक महात्म्यको जय। जलन्धरको वध भयो, त्यस पछाडि जलन्धर मर्यो। अब जलन्धरको शरीरबाट एउटा तेज निक्लियो, हो त्यो तेज भगवान शिवजीमा आएर विलीन भयो। अब यतापट्टि जलन्धरको मृत्यु भयो। अब उता के भइराखेको छ त भन्दा अब उता वृन्दाबाट निक्लिएको जो तेज थियो त्यो तेज पनि पार्वतीमा विलीन भयो। यो सबै देखेर ब्रह्मा आदि देवता आनन्दित भए। देवताहरूले भगवान भोलेनाथको त्यो समयमा सुन्दर स्तुति गरे। त्यसपछि प्रसन्न हुनुभएका भगवान शिवजीलाई देवताहरूले भन्न लागे, हे प्रभु, हजुरले त हामीलाई शत्रुको भयबाट रक्षा गर्नुभयो, जलन्धरको मृत्यु भयो, तर भगवान श्रीहरि विष्णु वृन्दाको सौन्दर्यमा मुग्ध भएर वृन्दाकै चिता भस्म लगाएर बस्नु भएको छ यतिखेर। अब उहाँ बेगर पालन कर्म कसरी अगाडि बढ्ला प्रभु? यो त सृष्टि क्रम बिग्रिने भयो त, अब केही न केही उपाय गर्न पर्यो भनेर यस्ता प्रकारले देवताहरूले भनिसकेपछि अब देवताहरूको कुरा सुनेर भगवान भोलेनाथले यसो विचार गर्नुभयो र भन्नुभयो, हे देवता हो, श्रीहरि विष्णुको मोह हटाउनका लागि यतिखेर शरणीय भनेकी उनै मोहिनी नामकी माया हो। त्यसैले उनै शरणीय मोहिनी नामकी मायाको शरणमा तिमीहरू जाओ, तिनैले तिमीहरूको कार्य सिद्ध गरिदिने छिन्। यति भनेर भगवान शिवजी भूतगणसहित त्यहीँनेरि अन्तर्धान हुनुभयो। त्यही समयमा अब भयो के त भन्दा त्यही समयमा देवगणले भक्तहरूमाथि दया गर्नेवाली मूल प्रकृतिलाई प्रसन्न गर्नका लागि प्रार्थना गर्न थाले। अब उनीहरूले भगवान भोलेनाथले भन्नुभयो नि त, उनै माया शक्तिलाई के गर, तिमीहरूले प्रार्थना गर भनेपछि सबै देवताहरूले उनै माया मूल प्रकृतिको चाहिँ प्रार्थना गर्न लागे। देवताहरूले भने, यदुद्भवा सत्वरजस्तमो गुणः सर्गस्थिति ध्वंस निदानकारिणः यदिच्छया विश्वमिदं भवा भवौ तनोति मूल प्रकृतिं नतास्मताम। हे भगवती, जसबाट उत्पन्न भएका सत्व रज र तमो गुणहरू संसारको उत्पत्ति पालन तथा नाशको आदि कारण भएका छन्। हे भगवती, जसको इच्छाले संसारको उत्पत्ति र विनाश हुने गर्दछ। हे प्रभु, यस्ती मूल प्रकृतिलाई हामी सबै मिलेर प्रणाम गर्दछौँ। देवताहरूले यसरी स्तुति गर्दै थिए त अब यही समयमा के भयो त भन्दा आकाश मण्डलमा एउटा दिव्य तेज मण्डललाई देवताहरूले देखे। त्यही दिव्य तेज मण्डलबाट उनै देवी शक्तिले अदृश्य रूपमा त्यही तेज पुञ्जबाट भन्न लाग्नुभयो, हे देवता हो, अहमेव त्रिधा भिन्ना तिष्ठामि विविधैर्गुणैः। यतिखेर म एक तेज पुञ्जको रूपमा यहाँ तिमीहरूलाई प्रकट भएर भन्दैछु। म नै विविध गुणहरूले युक्त भएर तीन रूपमा लक्ष्मी, सरस्वती अनि पार्वती बन्दछु। गौरी, लक्ष्मी तथा पार्वतीका यी तिनै गुण सत्व, रज र तम विद्यमान छन्। हे देवता हो, म तिनै तीनवटी देवी भएर प्रकट भइसकेको छु। म तिनै तीनवटी देवीको रूपमा आइसकेको छु। हे देवता हो, अब तपाईहरू उनै लक्ष्मी, सरस्वती, पार्वती भएको ठाउँमा जानुहोस्। अनि यति अब त्यो तेजपुञ्जबाट चाहिँ यो वचन आइसकेपछि त्यति भनेर ती जो नदेखिने बोल्न चाहिँ बोल्ने ती देवी लुप्त भइन्। अब त्यो समयमा त्यो तेजपुञ्ज लुप्त भयो। त्यसपछि सबै देवताहरू अब गौरी, लक्ष्मी र सरस्वती भएको ठाउँमा गए र गएर भक्तिपूर्वक उनीहरूले प्रणाम गरे।
त्यसपछि भक्तवत्सला ती तीनैवटी देवीहरूले प्रणाम गर्दै देवताहरूलाई अब त्यो समयमा भन्न लाग्नुभयो, इमानी तत्र बीजानी विष्णुर्यत्रावतिष्ठते। हे देवता हो, म तिमीहरूलाई एउटा बीज दिन्छु। हामी भन्नुभयो त्यो समयमा। हेर्नु है, अब तीनवटी देवी त्यहाँ हुनुहुन्छ नि त। त्यो समयमा अब यहाँ भन्न लाग्नुभयो, अब हामी तीनवटा बीज दिन्छौँ तिमीहरूलाई। यो बीज जहाँ श्रीहरि विष्णु हुनुहुन्छ यतिखेर त्यहीँ लगेर छर्किदिनु भनेको तिनै वृन्दा जलेको ठाउँमा, त्यही चिता भस्म भएको ठाउँमा, श्रीहरि विष्णु भएको ठाउँमा लगेर छर्किदिनु, हजुरहरूको सबै कार्य सिद्ध हुनेछ। यस्ता प्रकारले लक्ष्मी, गौरी, पार्वती, लक्ष्मी, सरस्वती र पार्वतीले भन्नुभयो। तब त्यसपछि देवताहरू तिनै देवीको कुरा सुनेर प्रसन्न भए र आफूले प्राप्त गरेको जो बीज थियो यानि कि बिउलाई लिएर जहाँ वृन्दाले देह त्याग गरेकी थिइन् नि, हो त्यही जहाँ विष्णु भगवान हुनुहुन्थ्यो त्यहाँ लगेर त्यो बिउलाई छरिदिए। भगवान श्रीकृष्ण भन्नुहुन्छ त्यो समयमा, हे सत्यभामा, तिमीलाई मैले यो सत्य कथा भनेको हो, यो सबै एकदम वाक्य सत्य हो। यो महात्म्य मैले तिमीलाई सुनाएको छु। यो महात्म्यलाई जो कोहीले पनि सुन्दछ भने हे देवी, उनीहरूले स्वर्गलोक सजिलै तरिकाले प्राप्त गर्दछन् र त्यति मात्रै होइन, इहलोकमा पनि सन्तान सुख उनीहरूलाई मिल्दछ र नरनारीहरूलाई सन्तान सुख प्राप्ति भएर उनीहरू तृप्त हुनेछन्। यस्ता प्रकारले श्रीकृष्णले पनि सत्यभामालाई भन्दै हुनुहुन्छ। नारदजीले अगाडि गएर भन्नुहुन्छ, हे पृथुराजन, देवताहरूले वृन्दाले शरीर त्यागेको ठाउँमा जुन बिउ लगेर छरेका थिए नि, हो त्यही बिउबाट तीनवटा वनस्पतिहरू उत्पन्न भए, अमला, मालती अनि तुलसी। क्षिप्तेभ्यस्तत्र बीजेभ्यो वनस्पत्यस्त्रयो भवन्, धात्री च मालती चैव तुलसी च नृपोत्तमा। सरस्वतीले दिएको बिउबाट रजोगुणवाला अमला प्रकट भयो। लक्ष्मीले दिएको बिउबाट सत्वगुणी मालती प्रकट भएर त्यस पछाडि गौरी पार्वतीले दिएको बीजबाट तमोगुणी तुलसी उत्पन्न भइन् र तिनै तीन वनस्पतिले स्त्रीको रूपलाई धारण गरे। स्त्री रूपधारी वनस्पतिलाई देखेर भगवान श्रीहरि विष्णु वृन्दाको रूपमा मोहित भए झैँ भएर वृन्दालाई सम्झेर आफू भ्रमबाट उठ्नुभयो। भ्रममा हुनुहुन्थ्यो नि उहाँ, मायामा हुनुहुन्थ्यो, उहाँ उठ्नुभयो। त्यसपछि केही काम आसक्त भएर भनेको केही काम आसक्त चित्तले भगवान श्रीहरि विष्णुले प्रेमसँग उनीहरूलाई हेर्नुभयो। तीनवटै वनस्पति स्त्री रूपी के अरे स्त्री रूपधारी वनस्पतिलाई हेर्नुभयो। यता चाहिँ धात्री, मालती र तुलसी तिनैवटीलाई हेर्नुभयो भगवान श्रीहरि विष्णुले। त भगवान श्रीहरि विष्णुले हेर्दा तुलसी र अमलाले अनुरागले श्रीहरि विष्णुलाई हेरे। एकदम राम्रो प्रेम भावले तुलसी र चाहिँ अमलाले श्रीहरि विष्णुलाई हेरे प्रीति भावले। तर ईर्ष्याले युक्त भएर लक्ष्मीजीले दिनुभएको जो बीज थियो नि, हो यो बीजबाट मालती उम्रेकी थिइन्। हो त्यो मालतीले चाहिँ ईर्ष्या भावले भगवान विष्णुलाई हेरिन्। ल हेर्नु है, लक्ष्मीजीले किन ईर्ष्या भावले हेर्नुभयो त भन्दा अब श्रीहरि विष्णु उता वृन्दा भएको ठाउँमा जानुभएको थियो हेर्नु, त्यही भएर यता लक्ष्मी अलिअलि रिसाउनु भएको थियो त्यो समयमा, त्यही भएर उहाँले ईर्ष्या भावले त्यो बिउ दिनुभएको थियो। त्यसै कारणले गर्दा मालतीले पनि ईर्ष्याले हेरिन् अरे त्यो समयमा। श्रीहरि विष्णुसँग ईर्ष्या गर्ने भएकी हुनाले मालती बर्बरी नामले प्रसिद्ध भइन्। तर अरू धात्री यानि कि अमला र तुलसीले श्रीहरि विष्णुमा अनुराग राखेका कारणले नै श्रीहरि विष्णुले तुलसी र अमलालाई आशीर्वाद दिनुभयो। जसले तुलसी अथवा अमला श्रीहरि विष्णुलाई चढाउँदछ भने त भगवान श्रीहरि विष्णु अत्यन्त प्रसन्न बन्नुहुन्छ। यहाँनिर नारदजीले पृथु महाराजलाई भन्नुहुन्छ र भगवानले पनि यसरी नै आशीर्वाद दिनुभएको छ। अब त्यस पछाडि भगवान श्रीहरि विष्णुले वृन्दाको जो वृन्दाले दिएको अथवा वृन्दाको कारणले प्राप्त भएको त्यो दुःखलाई बिर्सनुभयो र धात्री र अमला तुलसीको साथमा, भन्नुको मतलब धात्री भनेको अमला र तुलसीको साथमा प्रसन्न भएर देवताहरूबाट नमस्कार गरिँदै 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 भगवान श्री हरि विष्णु वैकुण्ठ प्रस्थान गर्नुभयो। जय बोलौँ श्री हरि नारायण भगवानको जय। यसै कारणले गर्दा यहाँ नारदजी भन्नुहुन्छ, यसै कारणले गर्दा कार्तिक मासको उद्यापनमा तुलसीको मूलमा विष्णु भगवानको पूजा गर्नुपर्दछ। तुलसीको मूल प्रदेश भगवान श्री हरि विष्णुलाई प्रसन्न गर्नेवाला हुन्छ। जसको घरमा तुलसी रोपिएको छ भने त्यो घर तीर्थ हो, त्यो घर केवल घर होइन अरे, बुझ्नुहोला। त्यसैले घरमा तुलसी रोप्नु पर्दछ सज्जन। यदि घरलाई हामीले तीर्थ बनाउन चाह्यौँ भने, घरलाई हामीले आश्रम बनाउन चाह्यौँ भने नित्य कथा सुन्नु, नित्य कथा वाचन गर्नु, नित्य चाहिँ हो त्यो के हुन्छ, त्यो घर घर हुँदैन, त्यो घर आश्रम हुन्छ। र त्यो घर घर हुँदैन, त्यो घर तीर्थ हुन्छ। कुन घर त भन्दा जहाँ तुलसी रोपिएको छ। अब जहाँ तुलसी पनि रोपिएको छ, जुन घरमा भगवानका गुणानुवाद गाइरखिन्छ, वाचन गरिरखिन्छ, श्रवण गरिरखिन्छ भने त्यो आश्रम पनि भयो, तीर्थ पनि भयो। कति राम्रो भयो त ल हेर्नु त। त्यसैले घरलाई आश्रम बनाउने तरिका अनि घरलाई तीर्थ बनाउने तरिका यही रहेको छ सज्जन। हेर्नु, यसरी यहाँ भनिएको छ, जुन घरमा तुलसी रोपिएको छ अब त्यो घर तीर्थ भइसकेपछि त्यहाँनिर यमराजका दूतहरू आउँदैनन्। तुलसी काननम राजन गृहे यस्यावतिष्ठते तद्गृहं तीर्थरूपं तु नायान्ति यमकिङ्करा। तद्गृहं तीर्थरूपं तु, तीर्थरूप हो त्यो घर, सबै पापलाई नाश गर्ने वाली, अभिष्ट फललाई दिनेवाली तुलसीको वन जो व्यक्तिहरूले लगाउँदछन् भने तिनीहरूले यमराजलाई कहिल्यै देख्नु पर्दै पर्दैन। भगवती नर्मदाको दर्शन, गङ्गा स्नान, तुलसी वनको सेवन, यी तीनवटै बराबर पुण्यलाई दिनेवाला छन्। तुलसी वृक्ष लगाउनाले, पालन गर्नाले, जल सेचन गर्नाले, दर्शन गर्नाले, अरू तुलसीलाई छुँदा कायिक, वाचिक, मानसिक सम्पूर्ण पापहरू डढेर नष्ट हुन्छन्। जो व्यक्तिहरूले तुलसीको दल मञ्जरीले विष्णु र भगवान शिवजीको पूजा गर्दछन् तिनीहरू फेरि गर्भमा जन्मनु पर्दैन। तुलसीले भगवान शिवजीको पनि पूजा गर्न सकिन्छ, यहाँ यही कुरा आएको छ। यसमा निसन्देह उनीहरू मुक्त हुन्छन्। तुलसी दलमा पुष्करादि समस्त तीर्थ, गङ्गादि सम्पूर्ण नदीहरू, अरू विष्णु आदि सबै देवताहरूले निवास गर्दछन्। तुलसीको मृत्तिका लेपन गरेर जो प्राणीले शरीर छोड्दछ भने त्यो सयौं पापहरूले युक्त भए तापनि यमराजले त्यसलाई हेर्नमा समर्थ हुँदैनन्। हे राजन, विष्णुको सायुज्य मुक्तिलाई उसले प्राप्त गर्दछ। जसले तुलसीको माटो मात्रै लेपन गरेर मृत्युमा प्राप्त हुन्छ भने पनि यस्तो पुण्य मिल्छ उसलाई। यो परम सत्य कुरा हो। हे राजन, जुन व्यक्तिले तुलसी काष्ठको चन्दन लेपन गर्दछ भने, ल हेर्नु है, हामीले नि लगाउने जो चन्दन हुन्छ नि, हो यो चन्दनमा चाहिँ अलिकति तुलसी घोटेर मिसाउनु पर्दछ सज्जन। अब हो यो चन्दन हामीले नित्य लगाउनु अथवा आफूले बिहान चन्दन लगाउँदा अलिकति तुलसी पनि घोटेर थोरै यसो डाँठ मात्रै भए पनि घोटेर लगाउनु। ल हेर्नु कति ठुलो पुण्य मिल्दछ। त अकस्मात काहीँ दुर्घटनामा अथवा काहीँ केही भएर कतै केही भएर मानिलिउँ, त्यसरी मृत्युमा व्यक्ति प्राप्त भयो भने पनि ऊ अधोगतिमा जाँदैन। हेर्नु यस्तो ठुलो चाहिँ लाभ छ। त यहाँ भनिएको छ आफूले गरेका पापहरू उसको शरीरमा रहन सक्दैन जसले तुलसीको काष्ठको चाहिँ चन्दन बनाएर लेपन गर्दछ भने, र तुलसीको वनको छाया जसमा पर्दछ उनीहरूमा पनि पाप रहन सक्दैन। त्यहाँ पितृहरूको श्राद्ध गर्नुपर्दछ जहाँ तुलसीको छाया हुन्छ। त उनीहरूको लागि दिएको त्यहाँको दान सर्वथाको लागि अक्षय हुन्छ हे राजन। र जो अमलाको छायामा पिण्डदान गर्दछ भने त्यसका पितृहरू यदि नरकमा भोग भोग्दैछन् भने पनि उनीहरू नरकबाट मुक्त हुन्छन्। शिर, हात, मुख र शरीरमा जो व्यक्ति अमलाको फललाई धारण गर्दछ भने उसलाई विष्णुको स्वरूप नै हो भनेर सम्झनु पर्दछ। अमला, तुलसी तथा द्वारकाको मृत्तिकाको माटो जसको शरीरमा सर्वथा लागेको हुन्छ भने त्यो व्यक्ति जीवन मुक्त हो। अमला तुलसी दललाई जलमा मिलाएर जो व्यक्तिले स्नान गर्दछ भने, बुझ्नु है, तुलसीको जल हामीले भन्ने गर्छौँ नि, स्नान गर्दाखेरि यसो तुलसीको चाहिँ डाँठ मिसाएर अथवा तुलसीको मन्जरी राखेर भए पनि स्नान गर्नु है भनेर यहाँ आयो, ठ्याक्कै यहाँ आयो, बुझ्नु होला। अमला अथवा तुलसीको दललाई जलमा मिलाएर जो व्यक्तिले स्नान गर्दछ भने उसलाई गङ्गा स्नानको फल घरमै प्राप्ति हुन्छ। जय बोलौँ कार्तिक महात्म्यको जय। जो व्यक्तिले अमलाको पत्ता र फलले भगवान श्रीहरिको पूजा गर्दछ भने उसलाई सुवर्ण मणि मोतीहरूले पूजा गरेको फल प्राप्ति हुन्छ। कार्तिक महिनामा सबै तीर्थ ऋषि देवता र सबै यज्ञहरू जलमा निवास गर्दछन्। जो व्यक्तिले द्वादशीको दिनमा तुलसी र कार्तिक महिनामा अमलाको पत्ता चुड्दछ भने त्यो नरकमा जान्छ। त्यसैले द्वादशीको दिनमा अनि कार्तिक महिनामा अमला चाहिँ के अरे द्वादशीको दिनमा तुलसी अनि कार्तिक महिनामा अमला चुड्नु हुँदैन। जो व्यक्तिले कार्तिक महिनामा अमलाको छायामा बसेर भोजन गर्दछ भने उसको वर्षभरिको अन्नबाट भएका पापहरू नष्ट हुन्छन्। अमला तथा तुलसीको उत्पत्तिको भक्तिपूर्वक कथालाई मात्रै पनि जो कोही व्यक्तिहरूले सुन्दछन् मात्रै भने अथवा सुनाउँछन् भने ती दुवै व्यक्तिहरूका पापहरू हटेर जान्छन् र आफ्ना पितृहरूलाई पनि ती व्यक्तिहरूले स्वर्ग गति प्राप्ति गराइदिन्छन्। जय बोलौँ कार्तिक महात्म्यको जय। अब यहाँ अगाडि गएर पृथु महाराजले प्रश्न गर्नुभयो, सेतिहासमिदं ब्रह्मन् माहात्म्यं कथितं मम अत्याश्चर्यकरं सम्यक तुलस्यास्तच्छ्रुतं मया। ओहो, कति राम्रो कुरा। हे नारदजी, हजुरले तुलसीको विचित्रको कथा महात्म्य श्रवण गराउनुभयो। पुण्यप्रद तुलसीको महात्म्य मैले सुनेर मेरो जीवन आज धन्य भयो, धन्य भयो। अब भन्नुहोस्, कार्तिक महिनामा व्रत गर्नेवाला व्यक्तिलाई कस्तो प्रकारको फल मिल्दछ र कसलाई त्यो फल मिलेको थियो र तुलसीको जलको कति ठुलो महत्त्व छ अथवा के कस्तो? तुलसीको महात्म्य त हजुरले बताउनु भयो। अब तुलसीको जलको, तुलसी जल कसैले प्रयोग गर्छ भने हो त्यसको महिमाको बारेमा बताइदिनुहोस् भनेर यस्ता प्रकारले प्रश्न गर्नुभयो। अब नारदजीले उत्तर दिँदै भन्नुहुन्छ, आसीत सह्याद्रि विषये करवीरपुरे पुरा ब्राह्मणो धर्मवित कस्सि धर्मदत्तेति विश्रुतः। हे राजन सुन्नुहोस्, उहिले सह्य पर्वतको नजिकै करवीरपुरमा धर्मदत्त नाम भएका एकजना धर्मात्मा ब्राह्मणले निवास गर्दथे। एउटा दिव्य इतिहास कथा छ, सुन्नुहोस्। उनी जहिले श्रीहरि विष्णु भगवानको व्रतमा पूजामा तल्लीन रहन्थे। ओम नमो भगवते वासुदेवाय, ओम श्री हरये नमः, ओम श्री हरि भनेर उनले यस्ता प्रकारले चाहिँ पूजन गर्ने गर्थे, भन्ने गर्थे। ओम श्री हरये नमः यस्ता प्रकारले मन्त्र जप गर्ने, पूजा गर्ने कर्म गर्दथे। अतिथिको सत्कार पनि गर्थे। ती ब्राह्मण कुनै समयमा कार्तिक महिनाको बेलामा बिहान पूजा गर्नका लागि मन्दिरमा गएका थिए। उनी मन्दिरतिर जाँदै गर्दा एउटी भयङ्कर राक्षसीलाई आफूतिर आउँदै गरेको ती ब्राह्मणले देखे। अब ती ब्राह्मण अत्यन्त डराए, आत्तिए। देख्ने बित्तिकै डरले अब काम्न लागे। काम्न मात्रै लागेनन्, उनी भाग्नका लागि आत्तिएर त्यहाँबाट चाहिँ हाम फालेर भाग्न खोजेका आफ्नो हातको चाहिँ पूजाको सामग्री तुलसीको जल सबै त्यो राक्षसीलाई छेप्न पुगेछन्। त्यो जलले, तुलसीको जलले अनि त्यो पूजा सामग्रीले त राक्षसीलाई लागेछ, त्यो राक्षसीलाई नि गएर लाग्यो। अथवा आफूले भगवानका लागि बोकेको जलले त्यो राक्षसीलाई हान्न पुगेछन्। त ती ब्राह्मण त्यतिखेर डरले भगवानको नाम स्मरण पनि गरिरहेका थिए। हामीले भन्छौँ नि कहिलेकाहीँ हामी आत्तियौँ, डरायौँ भने थपक्क गुरुबाट प्राप्त भएको जो मन्त्र हुन्छ नि, हो त्यो मन्त्रलाई स्मरण गर्न थालिहाल्नु हो। त्यतिखेरै आफूमा भइरहेका विभिन्न दोषहरू हटेर जान्छ र आफूलाई आत्मबल र हिम्मत बढ्छ। त्यसैले हामीले मन्त्र जाप गर्नुपर्छ। मन्त्र जपको धेरै ठुलो महत्त्व छ सज्जन।
त यहाँनिर तिनै ब्राह्मणले मन्त्र पनि स्मरण गरिराखेका थिए। यसरी भगवानको नाम स्मरण गर्दै जलको छिटा त्यो राक्षसीलाई यी ब्राह्मणले हानेका कारण त्यो राक्षसीको सबै पापहरू नष्ट भयो। त्यसपछि त्यो राक्षसीमा शुद्ध भाव आयो। हेर्दा हेर्दै अघि ती ब्राह्मणलाई खान भनेर अगाडि बढेकी राक्षसी अब अहिले ब्राह्मणलाई मार्नु हुँदैन, ठुलो अपराध लाग्छ, पाप लाग्छ भन्ने यो भाव शुद्ध भाव आयो। अनि त्यो राक्षसीले ब्राह्मणलाई त दण्डवत पो गर्न लागिछन्। ओहो, यस्ता साधु सन्त ब्राह्मण अघिसम्म खानका लागि अगाडि बढे कि अब हेर्नु त कति शुद्ध भाव आयो। तुरुन्त लम्पसार परिन्, दण्डवत गरेर प्रणाम गर्न लागिन्। अब त्यो समयमा प्रणाम गर्दै यी राक्षसीले भन्न लागिन्, हे ब्राह्मण, पूर्वजन्मको कर्महरूको फलस्वरूप म यो अवस्थामा प्राप्त भएको हो। अब मलाई कसरी उत्तम गति प्राप्त हुन्छ त्यो बताइदिनुहोस्। यसरी त्यो राक्षसीमा शुद्ध भाव आएको देखेर ब्राह्मण पनि अचम्मित भए। राम राम राम, के हो यो, एकैछिनमा जादुको छडी जस्तो भयो त। त्यसपछि धर्मदत्त ब्राह्मणले त्यो राक्षसीलाई भन्न लागे, हे राक्षसी, तेरो यो अवस्था कुन कर्मको फल स्वरूप हो अथवा तैँले के कर्म गरिस् र तेरो यो अवस्था भयो? पूर्वजन्ममा त कहाँ बस्ने वाली थिइस्, तैँले कस्ता कस्ता कर्महरू गर्थिस्? ब्राह्मणको यस्तो कुरा सुनेपछि त्यो राक्षसीले भन्न लागि, हे ब्राह्मण देवता, सौराष्ट्र नगरमा एकजना भिक्षुक नामको ब्राह्मण बस्दथे। तिनै भिक्षुक ब्राह्मणकी निष्ठुर स्वभाव भएकी पत्नी म थिएँ पूर्वजन्ममा। अब यो राक्षसीले भन्दैछ, हेर्नुहोस् है, त्यतिखेर मेरो नाम कलहा थियो। मैले बोलीले पनि कहिले पनि मेरा पतिदेवको कल्याण गरिन, जहिले तहिले टर्रो बोली मात्र बोले। ती मेरा पतिले कति राम्रो आएर हे देवी हे ब्राह्मणी भनेर भन्थे, तर मैले त्यो समयमा झर्को फर्को गर्थेँ। न त राम्रो भोजन नै मैले पकाएर दिन्थेँ, खानेकुराहरू जति पनि थियो घरमा, तर राम्रो राम्रो मिठो मिठो म आफै बनाएर खान्थेँ। जो डढेको उब्रेको पाब्रेको त्यो मैले आफ्ना पतिदेवलाई राखिदिन्थेँ। आफ्नो पतिभन्दा पनि अगाडि नै म भोजन गरिसकेकी हुन्थेँ। नित्य घरमा झगडा मात्र गर्दथेँ। मेरो यस्तो स्वभावलाई देखेर दिक्क भएका मेरा पतिले अब यीबाट मेरो जिन्दगी नचल्ने रहेछ भनेर अर्को विवाह गर्छु भनेर भन्न लागे। अर्को विवाह गर्ने इच्छा जब मेरा स्वामी मेरा पतिले गरे, त्यसपछि मैले यो पीडालाई सहन सकिनँ र उनले विवाह गर्नुभन्दा अगाडि नै मैले विष सेवन गरेँ। विष खाएर म मृत्युमा प्राप्त भएँ। मेरो विष खाएर मृत्यु भयो। अब हेर्नुहोस् है, अब आत्महत्या गर्नेको गति कस्तो हुन्छ बुझ्नु होला सज्जन। त्यसैले कहिले पनि आत्महत्या नगर्नु, बरु आफूले भगवानको नाम जाप गर्नु, झोलीमाला लिएर बस्नु कुनै पनि मन्दिरमा, आत्महत्या चाहिँ नगर्नु, बुझ्नु। अब यहाँ कस्तो हुन्छ, यहाँ त्यो राक्षसीले भन्दैछ, मेरो मृत्यु भएपछि मैले आत्महत्या गरेका कारणले र मैले अगाडि अगाडि आफ्ना स्वामी आफ्ना पतिलाई नराम्रो गरेका कारणले यमराजका दूतहरू आए मलाई लिन र मलाई बाँधेर बाटोमा पिट्दै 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 यमराजको सामुमा लिएर गए। यमराजले मलाई देखेपछि चित्रगुप्तसँग मेरो बारेमा यमराजले सोद्धा भए, हे चित्रगुप्त, अनया किम कृतम कर्म चित्रगुप्त विलोकय। हे चित्रगुप्त, हेर हेर, यो कुलटा, यो चाहिँ यो पापिनीले कस्तो कर्म गरेकी रहेछ र मेरा दूतहरूले यहाँ लिएर आए भनेर यस्ता प्रकारले भनेपछि चित्रगुप्तले त्यो समयमा भन्न लागे। अब ल हेर्नु है, अब यहाँ त्यो समयमा यमराजले भने नि त, हे चित्रगुप्त, यसको हेरेर सबै कुरा भन, यसले कस्तो कर्म गरेकी छ त्यही अनुसारको यसलाई फल दिनुपर्दछ भनेपछि चित्रगुप्त भन्दछन्, हे महाराज, यसले त कुनै पनि शुभ कर्म जीवनभरिमा गरेकी छैन, बरु उल्टै अशुभ कर्महरू कस्ता कस्ता गरी त भन्दा यो मर्न पनि के खाएर मरी, विष खाएर मरी, आत्महत्या गरी। अब आत्महत्या गर्नुभन्दा अगाडि पनि यसले कुनै शुभ कर्म गरेको भए त हुन्थ्यो नि, त्यो पनि गरेकी छैन। के के गरेकी छ त भन्दा बरु उल्टै आफ्ना पतिलाई चाहिँ आफूले राम्रो भोजन खाएर नराम्रो भोजन राखिदिन्थिन्, पतिभन्दा आफू अगाडि नै खाइसक्थिन् र नराम्रो नराम्रो राखिदिन्थिन्। त्यसै कारणले गर्दा यो पापिनीले आफ्नै विष्ठा खानेवाली बनोस्। ल एउटा, अब अर्को पनि छ, आफ्नो पतिलाई देखेर नित्य शत्रुता राख्नेवाली, नित्य झगडा गर्नेवाली यो थिए, त्यसैले यसको अर्को जन्म सुँगुरको होस्। अब अर्को एक्लै भोजन खाने गर्दथे, त्यसैले अर्को जन्म यो बिराली होस्। आफ्नो पतिसँग क्रोध गरेर आत्मघात गरेकी छ। आत्मघात भनेको आफ्नो आत्महत्या हैन, आफूले चाहिँ त्यो विष खाएर मरेकी छ अनि आफ्नो पतिसँग क्रोध गरेकी छ, हो यही कारणले गर्दा अब यसको चाहिँ यो योनि चाहिँ प्रेत योनिको होस् भनेर यस्ता प्रकारले यहाँनिर चित्रगुप्तले सबै आफ्नो खाता पल्टाएर भनिदिए। ल हेर्नुहोस् है, अब यसले आत्मघात गरी भनेको आत्महत्या गरी, त्यसमा पनि यसले चाहिँ पतिसँग क्रोध गरेर आत्महत्या गरी, यसै कारणले गर्दा अब यो प्रेत योनिमा जाओस्। यति भनेर यमराजका दूतहरूले अब यति चित्रगुप्तले भन्ने बित्तिकै यमराजका दूतहरूले तुरुन्त त्यो कलहलाई, त्यो चाहिँ पापिनीलाई मरुभूमिमा लगेर प्रेत योनिमा लगाइदिए। अब प्रेत योनि उसको भयो। त कलहाले त्यो समयमा भनेको यो राक्षसीले ब्राह्मणलाई भनिराखेकी छ, भन्दैछ, हे ब्राह्मण, जब यमराजका दूतहरूले मलाई मरुभूमिमा लगिदिए नि, हो यो मरुभूमिमा म पाँचौं वर्षदेखि आफ्नो कर्मले भोक प्यासले नित्य दुखित भएर प्रेत योनिमा रहेँ। भोक प्यासले अति पीडित भएर त्यसपछि म त्यहाँ रहिरहेकी थिएँ। एउटा व्यापारी व्यापार गर्ने क्रममा त्यही बाटो भएर आए, वैश्य हो, उसैको शरीरमा म प्रवेश गरेँ र उसकै शरीरमा प्रवेश गरेर कृष्णा र बेणी नदीको सङ्गम यो दक्षिण देशमा म आइपुगेकी छु। जब म यस क्षेत्रमा आएँ नि हे ब्राह्मण, त्यसपछि भगवान शिवजी र भगवान श्रीहरि विष्णुका दूतले त्यो वैश्यको शरीरबाट मलाई निकालेर यहाँ अलपत्र बनाइदिए। हे ब्राह्मण, त्यसपछि म अत्यन्त भोकले प्यासले यहाँ भौतारी राखेकी थिएँ। हो यही समयमा मैले तिमीलाई यहाँ मन्दिरमा पूजा गर्न आउँदै गरेको देखेँ। आज अब मेरो भोक प्यास मेटिने भयो भनेर आज मैले तिमीलाई खान भनेर अगाडि बढ्दै थिएँ। तिमी आत्तिएर तिमीले आफूले चाहिँ तुलसी जल बोकेका रहेछौ, भगवानको पूजा गर्नका लागि तुलसी जल चढाउनका लागि बोकेका रहेछौ, हो त्यसको छिटा ममा पर्यो, तिमीले आत्तिएर मलाई त्यो फ्याँकिदियौ। हो त्यो तुलसी जल मलाई पर्ने बित्तिकै मेरा सम्पूर्ण सम्पूर्ण पापहरू नष्ट भएर गए। हे विप्र, हे श्रेष्ठ ब्राह्मण, म माथि अब कृपा गर्नुहोस्। हजुरले आफूले बोकेको तुलसीको जलले त मेरो सम्पूर्ण पाप योनि नष्ट हुने भयो, अथवा मेरा सारा पापहरू नष्ट भयो भने तपाईमा पक्कै पनि कुनै न कुनै दिव्यता छ, शक्ति छ। ल हेर्नुहोस् है, नित्य भगवानको सेवा आराधना पूजा गर्ने व्यक्तिमा यो ऊर्जा हुन्छ। जो कोही चाहिँ खराब व्यक्तिलाई पनि सुधार गर्ने, खराब व्यक्तिको पाप नष्ट गर्ने त्यो ऊर्जा प्राप्ति हुन्छ। ल हेर्नुहोस्, बुझ्नुभयो नि कति राम्रो यो कथाले त हामीलाई सन्देश दिने हो नि, बुझ्नु। त्यसैले शुद्ध सत् व्यक्तिको हामीमा स्पर्श मात्रै प्राप्ति भयो, सत् व्यक्तिले केही कुराहरू बोलिदिए, सत् व्यक्तिको दर्शन मात्रै तपाईँले गर्नुभयो, अथवा कोही गुरु ब्राह्मणहरू जो नित्य यसरी चाहिँ भगवानको सेवा, श्रीहरिको सेवा गर्छन्, श्रीहरि को चाहिँ जहिले पनि आराधना गर्छन्, त्यस्ता व्यक्तिहरूको दर्शन मात्रै तपाईँले गर्नुभयो भने पनि पाप नाश हुन्छ। कस्तो राम्रो कुरा छ यहाँ हेर्नु त। त अब यहाँनिर भन्दछिन्, अब मलाई कृपा गर्नुहोस्, हजुरमा यति शक्ति रहेछ, त्यो तुलसी जलमा त यति शक्ति छ भनेपछि हजुरमा अब कति शक्ति होला त। तुलसी जल जो बोकेर हजुरले हिँड्नुहुन्छ, जसको जो श्रीहरिको हजुर भक्त हुनुहुन्छ, अब मलाई मुक्तिको बाटो देखाइदिनुहोस् भनेर यस्ता प्रकारले बिन्ती गरी। अब त्यो राक्षसी कलहले यस्ता प्रकारले त्यो कलहले भनिसकेपछि धर्मदत्त ब्राह्मण अब चुपचाप भएर ध्यान मग्न हुँदा भए। अब कसरी यसको उद्धार गर्न सकिन्छ त भनेर उपाय अब ब्राह्मणले खोज्छन्, पक्कै पनि के कस्तो हुन्छ अर्को भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।